नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले आलु र काउलीको तरकारी पकाउन गइरहेको छु। यहाँ मैले आलु, काउली, प्याज, टमाटर, मसला लिएकी छु। मैले यहाँ ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी पड्काएँ। खुर्सानी फुटिसकेपछि मैले प्याज हालेँ। रातो हुनको लागि चलाउँदै पकाएँ। प्याज रातो भइसकेपछि आलु हालेँ अनि चलाउँदै गरेँ। आलु राम्ररी पाक्नको लागि मैले यहाँ ढाकेँ। आलु रातो भइसकेपछि काउली हालेँ। काउलीलाई पनि मैले चलाउँदै भुटेँ। काउलीलाई पनि यहाँ मैले ढाकेर पकाएँ। काउली गलिसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला हालेर चलाएकी छु। काउली गलिसकेपछि अदुवा, लसुन, टमाटर हालेर चलाएकी छु। टमाटर गल्नको लागि मैले यहाँ ढाकेर पकाएँ। टमाटर गलिसकेपछि मैले यहाँ चलाएँ। चलाएर थोरै पानी राखेँ। त्यसपछि एकैछिन ढाकेर पकाएँ। हेर्न सक्नुहुन्छ यहाँ तरकारी पाकेर रेडी भइसकेको छ।